भ।
Van, VAN, van.
Van.
Then vulture.
भी भल्चर भनेको गिद्ध।
गिद्ध।
अनि भलिबल भनेको अब गेमै भयो, फुटबलै भयो।
CAVE, cave, cave.
भनेको भनेको अघि।
केभ गुफा। मुभ, मुभ मिन्स अघि बढ्नु।
मुभ मिन्स
अघि बढ्नु, होइन र?
अघि बढ्न।
Then VAPO, VAPOUR, Vapor, vapor.
हजुर। Vapour भनेको
बाफ, बाफ, बाफ।
भेटी भ्याट।
भ्यापोर भन्छ यसलाई, भ्यापोर। Then VAT, VAT.
VAT, VAT भनेको
भ्याट, भ्याट भनेको एउटा कर है त। ल, these are some words which start with V. So V for भ हुँदो रहेछ।
भ्यान।
VAN, van. भनेको गाडी। जस्तो मसँग एउटा गाडी छ, मसँग एउटा गाडी।
I have a one.
I have a van. I have a van. मैले गिद्ध देखेको छु।
I see
I've seen a vulture. I've seen a vulture.
Good evening.
म भलिबल खेल्छु। I play volleyball.
Football, volleyball.
CAV, cave भनेको गुफा। The jackal lives in a cave. I move ahead. म अघि बढ्छु। I move ahead. Vapor. Vapor भनेको बाफ। When we boil water, when we boil water, it changes into vapor.
बाफ।
That is a बाफ भन्छ।
जस्तो बाफ लिने। तातो।
Vapor is hot भन्न सकियो, होइन? भ्यापोर, बाफ तातो हुन्छ भन्दा हामीले के भन्न सक्छौँ? VAPOUR, vapor is HOT, hot.
Hot.
Simple sentence भयो नि, बाफ तातो हुन्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यसै गरी भिएएन भ्यानबाट बनाउनु पर्यो। ल, फर्स्टमै भ्यान छ नि त, यो भिएएन भ्यान। जस्तो उसँग एउटा भ्यान छ, उसँग एउटा गाडी छ। He has a VAN.
Van.
He has a van. उसँग एउटा भ्यान छ। म एउटा भल्चर देख्न सक्छु। I can see a VUL, I can see a VULTURE, vulture. म एउटा गिद्ध देख्न सक्छु, vulture. So in this way we can make simple sentences. Here are some sentences. Okay, मैले भ्यान किन्दिनँ भन्दा के भन्दा? ल ल, विपना म्याम, विपना थापा, ल हजुरलाई welcome है। आजदेखि हजुर जोइन हुनुभयो।
हजुर।
Okay ma'am.
हस् सर।
ल, हजुरले पनि you can practice. हजुरले छोटो परिचय सहित हजुरको परिचय दिन सक्नुहुन्छ म्याम?
मेरो नाम चाहिँ विपना थापा हो।
हजुर, कहाँदेखि ma'am? Where are from?
म चाहिँ नेपाली हो, तर हालमा अहिले चाहिँ विदेश छु।
Yeah, which country? कुन देशमा?
Cyprus.
Oh, Cyprus. And how about this time? Is this time suitable for you? यो समय ठिक छ हजुरको लागि?
हजुर, ठिक छ, एकदम ठिक छ।
Okay, very good, very good. Okay, ma'am, welcome. Heartily welcome to you. हजुरलाई एकदम स्वागत छ।
Thank you sir.
हामी भर्खर वर्ड मेकिङबाटै हामीले पढिरहेका छौँ। या ब क र एफ ग भन्ने छ।
हजुर।
पर भ हुन्छ र योबाट यस्तो यस्तो वर्डहरू आउँछ भन्ने प्र्याक्टिस हामीले गरिरहेको छौँ है त।
Okay.
Okay, one of you please. जस्तो मैले भ्यान किन्दिनँ भन्नु पर्यो। जस्तो किन्छु भन्दा त I buy a van, त्यसमा कुनै शङ्कै छैन। I
I do not.
Buy a van. अब म किन्दिनँ भन्दा के भन्ने?
म do not होला sir. I do not.
Buy. I don't buy भन्दा पनि हुन्छ। I don't buy a van. त्यसरी किन्छु भन्दा I by, किन्दिनँ भन्दा I don't by भन्ने है।
Don't.
जान्छु भन्दा I go, जान्न भन्दा के भन्ने? I don't
Don't. जस्तो गर्दिनँ भन्दा पनि I don't होइन?
I don't do भन्ने। गर्छु भन्दा I do, होइन? जस्तो I do भनेको त म गर्छु हुन्छ नि, कुनै काम गर्छु, I do this work, I do. गर्दिनँ भन्दा के भन्ने? I don't do भन्ने। I don't do this work. त्यसरी डुको नेगेटिभ don't do हुन्छ, होइन? बाईबाट don't by भए जस्तै डुबाट don't do नै हुन्छ। यसरी भिएएन भ्यान।
भ्यान भनेको यो गाडी नै भइहाल्यो। म भ्यान किन्दिनँ भन्दा भिएन भ्यान हुँदो रहेछ है त। नेक्स्ट, तपाईँले एउटा गिद्ध देख्नुभयो, होइन? देख्नुभयो भन्दा के भन्ने? Do you C भन्ने कि did you see?
Did you see, sir?
Did you see? Exactly. हामीले कसैलाई कुनै काम गर्नुभयो भन्दा डिडबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। Did you see a vulture?
A vulture.
जस्तो तपाईँ
कसैले गर्नुभयो, देख्नुभयो, हुनुभयो भनेपछि
भयो भन्दाखेरि did you गर्ने एकदम। Did you go to Pokhara? तपाईँ पोखरा जानुभयो? Did you go भनेको जानुभयो भयो।
हजुर।
देख्नुभयो भन्दाखेरि के भयो? Did you C भयो।
Did you see?
होइन, did you C भयो। त्यसरी जानुभयो भन्नु पर्यो भने हामीले जानुभयो भन्दाखेरि हामीले did you go भन्नु पर्ने हुन्छ। अब भल्चर भनेको त गिद्ध, हामीले फोकस भनेको अहिले भियुएलटिआरई भल्चरमा हो, वर्ड फोकस छ अहिले हाम्रो।
Vulture.
सिम्पली सेन्टेन्सेस हामीले सँगसँगै साथसाथमा हामीले लेटर, वर्ड र सेन्टेन्सलाई सँगसँगै बढाइरहेका छौँ।
V for भमा होइन सर? Yes sir.
सुरुमा हामीले चिन्नु पर्यो लेटर यो भनेको भी हो भन्नु पर्यो। लेटर यो वर्डमा जाँदा भी फर भ हुन्छ भनेर बुझ्नु पर्यो, होइन? हामीले लेटर पढिरहेको छौँ नि त। त्यसपछि हामीले कस्तो कस्तो वर्ड बन्न सक्छ लेटर पछि हामी वर्ड लेभलमा छौँ। Van, vulture, volleyball, cave, move, vapour, VAT अनि क्रमशः सिम्पल सेन्टेन्स। अहिले हामी सेन्टेन्स रुलमा छैनौँ कि सामान्यतया वाक्य कसरी बन्छ एउटा अवधारणाको लागि मात्रै हो। खास हामीले पढ्न खोजेको त लेटर हो। ए फर या, बी फर ब, सी फर क हुँदै 22औं लेटर भनेको भी हो, भी फर भ हुन्छ। मुख्य टार्गेट भनेको भी फर भ नै हो है त। नेक्स्ट, तपाईँले एउटा गिद्ध देख्नुभयो भन्दा के भयो? Did you see a vulture? तपाईँ पोखरा जानुभयो भन्दा did you go to Pokhara?
Did you go to Pokhara?
तपाईँले पानी पिउनुभयो ल देख्नुभयो भन्दा did you C? पिउनुभयो भन्दा के भन्ने? Did you
You
You drink.
Did you drink?
Drink.
Drink What?
Yeah, did you drink water?
Water.
Water, yeah. यसरी पिउनुभयो भन्दा did you drink भन्नु पर्यो।
Yes.
होइन?
Yes sir. Did you drink water?
Did you drink water? जस्तो तपाईँ इङ्ग्लिस बोल्नुभयो, did you speak English?
Did you speak English?
Did you speak English?
यसरी कसैलाई हामीले तपाईँले यस्तो गर्नुभयो भन्नु पर्यो भने did you plus verb one.
Did you plus verb.
त्यो पनि हामीले सक्छौँ। हो, तपाईँले एउटा गिद्ध देख्नुभयो, did you see a vulture? तपाईँले पानी पिउनुभयो, did you drink water? तपाईँले इङ्ग्लिस बोल्नुभयो, did you speak English हुन्छ।
Yes sir.
Next, तिनीहरूले भलिबल खेलिरहेका छन्।
तिनीहरू भनेपछि they are आउनु पर्यो sir. They are playing.
They are They are
Playing. No.
खेलिरहेको भनेको प्लेइङ भएको volleyball.
They are playing volleyball. Okay, they are playing volleyball. ल Hema ma'am, you can unmute. तिनीहरूले भलिबल खेलिरहेका छन्लाई के भन्दो रहेछ? तिनीहरूले भलिबल खेलिरहेका छन्लाई
They are play के हो?
playing, They are yeah
Playing
Playing.
volleyball.
Volleyball.
They are playing volleyball. Football खेलिरहेका छन् भन्दा के भन्ने? तिनीहरूले फुटबल खेलिरहेका छन्।
They are playing football.
They are playing.
They are playing football.
Playing Football.
ए, हामीले भीबाट भलिबल आउने भएकोले पो they are playing volleyball भन्यो, होइन? अन्यथा हामीले फुटबल खेलिरहेका छन् भन्न सक्छौँ, they are playing football. तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा कसरी भन्ने होला? They are playing भनेको त तिनीहरूले खेलिरहेका छन्। They are playing भनेको त्यो ब्ल्याक लेटर्सलाई हामीले हेर्नु पऱ्यो, भलिबल बाहेक अरू अक्षरहरूलाई। तिनीहरूले खेलिरहेका छन् भन्दा they are playing. तिनीहरूले सिकिरहेका छन् भन्दा के भन्ने? They are
They are
They are learning होला sir.
Learning.
Learning है त। They are
Learning.
Learning.
English. Okay,
English.
English भन्ने होला। तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Yes sir.
त्यसरी they are
Learning.
They are मलाई सहयोग गरिरहेका छन् भन्नु पर्यो ल।
के भन्नुभयो sir?
They are helping me.
Helping.
तिनीहरूले मलाई सहयोग गरिरहेका छन्।
सहयोग गरिरहेका छन्।
हो, त्यसै गरी तिनीहरू बजार गइरहेका छन् भन्नु पर्ला ल। तिनीहरू प्लेइङ भन्दा
They are going to market.
They are going to market.
They are going to
Market.
Market. अब हामीले they are playing volleyball मात्रै होइन, यस्तै खालका वाक्यहरू अरू अरू पनि बनाउन सक्नु पर्यो
सक्छ।
है।
They are तिनीहरू गरी केही काम कसैले गरिरहेको छ भने they आरबाट।
They are लगाउने हो। तिनीहरूले कुनै काम गरिरहेका छन् भन्नु पर्यो भने they are लगाउने। जस्तो they are sitting there, they are sitting तिनीहरू त्यहाँ बसिरहेका छन्।
यस, एकदम।
होइन, सिटिङ भनेको बसिरहेका।
बसिरहेका।
तिनीहरू हल्ला गरिरहेका छन् भन्नु पर्यो, कसरी भन्ने? They are
लाफिङ ए
making a noise.
हाँसिरहेका भन्दा चाहिँ लाफिङ होइन sir?
They are laughing, yeah, they are making a noise. तिनीहरू हल्ला गरिरहेका छन्। They are laughing, LAUGHING, laughing. तिनीहरू हाँसिरहेका छन्। यसरी तिनीहरूले कुनै काम गरिरहेका छन् भन्दा यस्तो हुन्छ, जस्तो हामीले यहाँ they are playing volleyball एउटा नमुना इक्जाम्पल भयो।
हजुर।
नेक्स्ट
They are पछि V4 लगाएको हो सर यसमा के के हो?
हो, They are पछि before play they are
Yes.
ING लायो है।
लागि
V1।
They are plus
is am are पछि हामीले is am are पछि भर्ब लाग्छ यहाँ।
हस्।
कसैले कुनै काम गरिरहेको छ भन्दा है त। त्यसै गरी नेक्स्ट, मैले एउटा गुफा देखेको छु।
I C भन्छ होइन सर? मैले भनेपछि आई भएको।
देखेको छु सर, देखेको छु।
ए, देखेको भएपछि I have हुनु पर्यो सर।
हो, have चाहियो, has have plus verb three चाहियो।
Has have plus.
SEC भन्ने हुन्छ नि, SEC verb one, SAW saw verb two, SEEN seen verb three हुन्छ।
हजुर। I have seen a cave होला।
I have seen a cave भयो या। देख्छु भन्दा I C, देखेँ भन्दा ISAW स, देखेको छु भन्दा I have seen, देखेको थिएँ भन्दा I had seen,
हजुर। हजुर। Seen, I have had थप्नु पर्यो।
देखेको हुनेछु भन्दा will have मा लैजानु पर्यो, I will have seen.
हामी यो यसलाई टेन्समा पढ्छौँ होइन सर?
टेन्समा पछि आउँछ। अहिले हामी सिम्पली बुझ्ने कुरा के हो भने देख्छु भन्दा I C, कुनै काम गर्छु भन्दा होइन, कुनै काम गरेँ अथवा देखेँ भन्दा I स, देखेको छु भन्दा I have seen, देखेको थिएँ भन्दा I had seen, देखेको हुनेछु भन्दा I will have seen. अब यहाँ त देखेको छु छ नि, त्यस कारण यो सिनले HAV Have लिन्छ।
I have. Yes sir.
I have seen a देखेको छु भन्दाखेरि have seen हुन्छ। नेक्स्ट, कृपया अघि बढ्नुहोस्। कृपया
Please move Ahead.
move ahead. यसरी MOV मुभमा यहाँ भी आएको छ।
हजुर, भी।
अघि बढ्नुलाई
भी फर भ आयो।
अहेड भनेको अघि, मुभ भनेको बढ्नुहोस् भनेको। ओके, मुभ भनेको बढ्नुहोस्। Please move ahead, कृपया अघि बढ्नुहोस्।
Yes sir.
जब हामी पानी उमाल्छौँ यो बाफमा परिणत हुन्छ।
जब भनेपछि बाफ, when.
ल धनबहादुर सर, फ्रम you Dhanbahadur Roka. ल, जब हामी पानी उमाल्छौँ यो बाफमा परिणत हुन्छ, हजुरले भन्न सक्नुहुन्छ। जबलाई WHEN।
When we boil water
It changes into
into
vapor.
Vapor.
Into vapor.
Vapor.
Steam भन्दा STEAM steam.
When we boil water, it changes into vapor.
Vapor, VAPOUR vapor भनेको बाफ रहेछ भन्ने बुझ्नु पर्यो है त, बाफ रहेछ भन्ने बुझ्नु पर्यो।
बाफ।
भ्याट एउटा कर हो।
That is a tax.
That is tax.
Tax.
त्यो एउटा त्यो त्यही हो।
तपाईँले भ्याट तिर्नुभयो?
Did you हुनु पर्यो होइन सर?
हो, कुनै काम भयो भने did लाग्छ।
Did you Pay VAT?
Pay VAT?
Pay VAT, did you pay VAT? तपाईँले भ्याट तिर्नुभयो भन्दा यो हो। ल प्रिया म्याम, हजुरले अनम्युट गर्न सक्नुहुन्छ please. Priya KC. Next.
Yes sir.
मलाई एउटा भ्याट बिल दिन सक्नुहुन्छ?
मलाई एउटा
दिन सक्नुहुन्छ?
दिन सक्नुहुन्छ। Can you
Yeah, can you
Can you मलाई दिन give, can you give me a VAT bill?
Yeah, can you give me a VAT bill? तपाईँ मलाई एउटा भ्याट बिल देख्न सक्नुहुन्छ? यसरी can युबाट कसैलाई हामीले के काम गर्न सक्नुहुन्छ?
दिन सक्नुहुन्छ हजुर, can you.
दिन सक्नुहुन्छ भन्दाखेरि can you give भयो। खान सक्नुहुन्छ भन्दा can you eat भन्ने।
Can you eat?
खानुहुन्छ भन्दा do you eat भन्ने हो, दिनुहुन्छ भन्दा Do you give भन्ने हो।
Do you eat?
तर सक्नुहुन्छ भन्ने क्यान लगाइहाल्नु पर्यो। Can you give, तपाईँ दिन सक्नुहुन्छ। Can you go, तपाईँ जान सक्नुहुन्छ।
जान सक्नुहुन्छ।
तपाईँ फुटबल खेल्न सक्नुहुन्छ भन्नु पर्यो। How can we say?
Can you come? आउन सक्नुहुन्छ।
Can you come? Can you play football? Can you cut grass? Can you speak English? यसरी can युबाट क्वेसन सोध्न सक्छौँ।
नेक्स्ट ल म्याम, ल डब्लु के हुँदो रहेछ ma'am?
Yes, sir. W for O.
Yeah.
Watch.
Watch.
Watch घडी, वुमन महिला, वाल्क हिँड्नु, विन्ड
महिला, बतास, हावा, बतास,
बतास, विन्डर
आश्चर्यमा पर्नु।
विन्डर आश्चर्यमा पर्नु।
WANDER wander.
अनि Winder, winder भनेको सर?
wander वान्डर भौतारिनु, बिना कामले हिँड्नु।
भौतारिनु। हजुर सर।
मसँग एउटा घडी छ।
हजुर। मसँग एउटा घडी छ। I have a watch.
Yes, I have a watch.
Watch.
मसँग एउटा भाइ छ।
I भाइ।
I have a brother.
के भन्नु
मसँग एउटा भाइ छ।
भाइ, I have a brother.
I have a brother. Okay, मसँग एउटा घर छ।
I have a house.
I have a house. यसरी आफूसँग के चिज छ भने I have भन्नुपर्छ, मसँग छ। तर पछाडि हो, ह्याभको अर्थ दुईटा हुन्छ, एउटा छ हुन्छ, एउटा सँग छ।
I have a pen. हजुर। I have
है, जस्तो I have a watch, कस्तो अवस्थामा छ, कस्तो अवस्थामा सँग छ। जस्तो मैले ब्याडमिन्टन खेलेको छु।
हजुर।
I have PLAYED played BADMINTON badminton.
Pen.
ह्याभको अर्थ छु भन्ने भयो, सँग छ होइन। I have played भनेको मैले खेलेको छ अथवा मैले खेलेको, यसरी छ अथवा सँग छ भन्ने हुन्छ। फरक के भयो, कसरी फरक छुट्याउने अब हामीले? जस्तो I have a watch भनेको मसँग छ एउटा घडी, I have played भनेको मैले खेलेको छु भयो। फेरि
I have played.
कस्तो अवस्थामा सँग छ?
V3।
हो, ह्याभको पछाडि V3 छ भने
ह्याभको सँग
छ भन्ने मात्रै हुन्छ। I have played मैले खेलेको छ, मैले खेलेको छु। ह्याभको पछाडि यदि V3 छैन तर के छ, नाउन छ भने सँग छ भन्ने हुन्छ। I have a watch घडी,
noun. Have plus noun. Okay.
Have plus noun छ कि have plus verb three छ, यसमा भर पर्छ
सँग, मसँग।
है त।
Okay sir. Yes sir.
ह्याभको पछाडि यदि नाउन छ भने ह्याभको अर्थ सँग छ। जस्तो I have a watch, मसँग एउटा घडी छ। I have a book, मसँग एउटा किताब छ। I have a friend, मसँग एउटा साथी छ। I have a brother, I have a sister,
Okay sir.
सँग छ भन्ने हुन्छ। ह्याभको पछाडि भर्ब थ्री छ भने छ। I have played, I have eaten, यो सँग छ भन्ने हुँदैन, यो हुन्छ।
छ। Okay sir.
र नेक्स्ट अब हामीले वाच पछि के छ, घडीपछि
वुमन।
या अब हामीले WOMAN woman.
Woman.
जस्तो वाच अर्को पनि छ, वाच भनेको I have a watch, मसँग एउटा घडी छ भन्दा I have a watch. Okay, त्यसै गरी मैले एउटा घडी किनेको छु।
हजुर। मैले एउटा घडी किनेको छु। I have bought
I have bought a watch.
a watch.
अब यहाँ I have bought भनेको मैले किनेको छु, I have भनेको मसँग छ।
Bought V3. Okay.
I have bought a watch.
Bought.
म टिभीमा एउटा फिल्म हेर्छु।
म टिभीमा एउटा फिल्म हेर्छु।
हेर्छु भने I
I watch a film
I watch the TV.
watch on the TV.
on the TV.
The TV.
उहाँ एक इमान्दार महिला हुनुहुन्छ।
She is a honest woman.
या महिलालाई हामीले WOMAN woman.
Honest woman.
She is an honest woman.
A N, sorry sir.
She is an honest woman. ऊ एउटा इमान्दार विद्यार्थी हो।
She is an
He is an honest student.
honest student.
He is an honest student.
Student.
ऊ एउटा इमान्दार विद्यार्थी हो। He is an honest student भन्न सकिन्छ
Yes, sir.
है त। नेक्स्ट,
Okay.
म बिस्तारै हिँड्छु।
बिस्तारै हिँड्छु।
Walk.
I
I walk slowly.
walk slowly.
I walk slowly. म बिस्तारै हिँड्छु भन्दा walk slowly.
I walk slowly.
बतासलाई इङ्ग्लिसमा के भन्छ?
बतासलाई होइन, के भन्नुभएको थियो?
Wind blowing हुन्छ कि?
विन्ड, विन्ड हो कि के भन्नुभएको थियो सर?
विन्ड। विन्ड भन्छ। ल, बतास चलिरहेको
विन्ड।
Wind is blowing.
बतास, the wind in the
The wind रहेछ।
The wind is blowing. बतास चलिरहेको।
चलिरहेको छ।
The wind is blowing. बतास चलिरहेको छ। म तिमीलाई देखेर छक्क पर्छु।
छक्क पर्छु।
पर्छु भन्नुलाई के भन्छ नि?
One I wonder to see.
I wonder to see हो नि। I W Wonder to see you.
See. See you. Wonder, छक्क पर्नु, wonder.
I wonder to see.
Wonder, एउटा वन्डर त भौतारिनु हुन्छ।
See you.
To see you.
Okay.
म उसलाई भेटेर छक्क पर्छु। I wonder
म I wonder to के
to meet him.
To meet.
I wonder to meet him.
Meet.
MEET.
Okay.
Meet him.
Yes, sir.
तिमी किन भौतारियौ?
भौतारियोलाई के भन्ने भन्थेछ?
यहाँ ठाउँमा
Wonder.
Wonder, wonder, okay.
तिमी किन
Why did you wonder?
Did you wonder?
Why did you wonder? तिमी किन भौतारियौ भन्दा did लाग्छ।
Did.
You
किन, किन।
किन भौतारियौ?
Why?
Why भनेको किन।
Why, किन, did you
wonder.
भौतारियो, did you
भौतारिन्छौ भन्दा भौतारिन्छौ do.
Do भन्दा do.
Why do you Wonder, wonder.
Why do you wonder?
Why do you wonder?
So much. ल, thank you. अब हामी ल एमजु म्याम, एमजु गुरुङ।
सर, वान्डर भनेको चाहिँ भौतारिनु भनेको सर, कस्तो सेन्समा?
बिना उद्देश्य हिँड्नु, बिना उद्देश्य हिँड्नु है त।
सर।
ल एमजु ma'am, please you can read these words, X for X.
X for X, X-ray, Ox, Box, Fox, Tax, mix, Oxygen.
Yeah. Ox. Box. Box. Mix. Oxygen. Okay, ल सिम्पल सेन्टेन्सेस। मेरो एक्सरे कहाँ छ?
Where is the my X-ray?
Where is my मात्र। Where is my
Where is my X-ray?
Where is my X-ray? Next, त्यहाँ एउटा गोरु छ। गोरुलाई इङ्ग्लिसमा के भन्छ?
Ox.
There is
There is
There is ox.
An ox.
There is an ox.
There is an ox.
Ox.
अक्सको अगाडि एन लाग्छ किनकि अक्सको ओ भावल हो। AEIOUR, vowel letters in English. Vowel लेटरबाट सुरु छ भने काउन्टेबल नाउन एन लाग्छ एउटा भन्दा। There is an ox. त्यहाँ एउटा बन्चरो त्यहाँ एउटा बन्चरो छ भन्दा के भन्ने?
There is a There is a on नै हुन्छ। There is an ox.
X, X, X. There is an axe. त्यहाँ एउटा बन्चरो छ।
There is X.
X. यो पैसा बाकसमा राख्नुहोस् र बाकसलाई इङ्ग्लिसमा के भन्छ? यहाँ पनि X।
Box.
या, यो
This money.
राख्नुहोस् भन्दा keep this money
Keep this money, keep
into the box.
This money in the box.
Keep this
This money into the box.
Into the box. Okay, तपाईँको पर्स आफ्नो पकेटमा राख्नुहोस्। Keep your
Keep your
Keep your purse
Keep your purse अथवा
in your pocket.
In your pocket.
Keep your purse in your pocket भने जस्तै keep this money in the box अथवा इन the box मात्रै भन्दा पनि हुन्छ। Keep this money in the box.
Box.
I am keeping भन्यो भने इन्टु the box भन्ने हो। I am keeping this money into the box. अन्यथा हामीले मोसन छैन भने keep this money in the box. फ्याउरोलाई इङ्ग्लिसमा तपाईँले फ्याउरो देख्नुभएको छ?
फ्याउरोलाई तपाईँ
Did you see? Have you
Did you नै होला।
Did you see? Have you seen? देख्नु भएको छ भन्दा।
Did you see फ्याउरो?
Did you see भनेको त देख्नुभयो भयो।
देख्नुभयो।
देख्नु
देख्नुभयो। You have.
Have you seen?
Have you see?
Have you seen Have you seen भन्नु पर्यो है त। Have you seen?
Have you seen? Have You seen a fox?
Have you seen? देख्नु भएको छ। तपाईँ बजार, तपाईँ पोखरा जानुभएको छ?
Have you go to market?
Pokhara.
Hey, have you go to Pokhara?
Go हुन्छ र have you पछाडि
Have you gone to Pokhara?
Have you gone to Pokhara भन्नुपर्छ है त। ह्याभबाट सेन्टेन्स सुरु भयो भने भर्ब थ्रीको प्रयोग हुन्छ। Have you gone to Pokhara? तपाईँ पोखरा जानुभएको छ? तपाईँले खाना खानुभएको छ?
Have you had your lunch?
Have you had lunch? Yeah, lunch पनि हुन्छ। Have you had lunch? तपाईँको लन्च, तपाईँले मिल खानुभयो, खाना खानुभएको छ? तपाईँले चिया पिउनु भएको छ?
Have you had your tea?
Have you
Have you had tea?
Have you drunk tea?
Have you drunk tea?
Have you drunk tea?
Drink tea?
तपाईँले चिया पिउनु भएको छ भन्दा have you drunk tea? यसरी have you fox?
sir, यो छ नि have you had मिल छ नि, यो त्यति बेला यो
Yeah. हजुर।
त्यो त्यहाँनिर ऊ छ नि सर, त्यो ह्याडको के अरे मिनिङ के हो सर यो सेन्समा नेपालीमा had?
Have you had meal? तपाईँले खाना खानुभएको छ भनेको। तपाईँले खाना खानुभयो भन्दा हामीले यो चाहिँ we have, I have meal, I have meal, I am having meal, I have had meal, मैले खाना खाइसकेको छु।
ए सर, बुझेँ सर।
पोलाइट फर्म हो यो, polite form. Okay, I have meal भन्यो भने I have you had tea? तपाईँले चिया पिउनुभयो भन्दा have you had TA tea भन्ने गरिन्छ। खास ह्याभ भनेको सँग हुनुबाट यो मेन भर्ब थ्री हो। यसरी have you gone, तपाईँ जानुभएको छ। Have you had meal? तपाईँले खाना खानुभएको छ। Have you drunk tea? तपाईँले चिया पिउनु भएको छ। त्यसरी हामीले कहिलेकाहीँ have you drunk नभनेर have you taken T पनि भन्ने गर्छौँ। Have you TAKN taken tea? यो एउटा अलिकति पोलाइट फर्म हो। Have you drunk T भन्नुभन्दा have you taken T भन्दा यो अलिकति पोलाइट फर्म हुन्छ। त्यसै गरी हामीले कहिलेकाहीँ इटनको ठाउँमा ह्याड गरेको हो। खास भन्नु खोजेको त have you eaten नै हो। Have you eaten meal? तपाईँले खाना होइन खानुभयो भन्नुभन्दा तपाईँको खाना भयो भन्छौँ नि हामीले। Have you had meal भन्दा यो बढी पोलाइट हुन्छ, अलिकति बढी सभ्य अथवा के भन्छ यसलाई, अलि सिभिलाइज मानिन्छ यसलाई। सिभिलाइज भन्ने के भन्छ, अलिक राम्रो मानिन्छ यो है त, मोर पोलाइट। तपाईँले कर तिर्नु भएको छ? ल म्याम, इङ्जु म्याम, तपाईँले कर तिर्नु भएको छ?
तिर्नुलाई के भन्छ? Have you had
Have you paid tax भन्दा भयो।
Have you paid the tax?
Have तपाईँले कर तिर्नु भएको छ? म दुधमा पानी मिसाउँछु।
I
मिसाउँछु।
मिसाउनु।
Mix water
I mix water with milk.
म दुधमा पानी मिसाउँछु भन्दा I mix water with milk है त। म भातमा तरकारी मिसाउँछु। म भातमा तरकारी मिसाउँछु।
I mix
I mix
I mix rice with
I mix curry
curry With rice.
with rice. I mix curry भनेको म तरकारी मिसाउँछु, विथ राइस भनेको भातसँग। केसँग के मिसाउने?
तरकारीसँग भात। I mix curry with rice.
दुधसँग पानी मिसाउने। I mix water with milk.
Water with milk.
I mix curry with rice. I mix भनेको म मिसाउँछु, करी भनेको तरकारी, विथ राइस भातसँग। यस्तो भयो। हामीलाई सास फेर्न अक्सिजन चाहिन्छ।
We need के भन्ने?
Oxygen.
We need सास फेर्नलाई के भन्छ? We need We need oxygen to breathe.
To breathe. We need oxygen to breathe. Okay. हामीलाई कपडा धुन साबुन चाहिन्छ भन्दा के भन्ने?
We need clothes. We need a soap to wash clothes.
Wash Clothes.
Clothing. Clothes.
Clothes. Yeah. We need A soap.
Clothes.
हामीलाई साबुन चाहिन्छ to wash clothes.
Clothes.
यसरी we need भनेको हामीलाई चाहिन्छ। हामीलाई पानी पिउनलाई चाहिन्छ भन्नु पर्यो भने?
We need drink water.
Need water to drink.
We need water to drink.
हामीलाई पिउनलाई पानी चाहिन्छ। हामीलाई बाँच्नलाई खाना चाहिन्छ। We need
We need food to live.
Yeah, we need food to live. मलाई लेख्नलाई कलम चाहिन्छ।
I need write a pen
I need a pen
to write.
To write. I need a pen to write.
I need write.
यसरी I need, we need, they need. Okay?
Yes.
पैसा किन चाहिन्छ हामीलाई? We need money
We need money. जीविकोपार्जन गर्न भन्नलाई के भन्छ?
To survive भन्न सक्छौँ अथवा हामीले
We need to
We need to money
to survive,
we need money to money buy
to survive.
to buy things.
things.
We need money to buy things. हामीलाई विभिन्न चिज वस्तुहरू किन्नलाई पैसा चाहिन्छ। मतलब यसरी हामीले we need, हामीलाई चाहिन्छ, he needs, उसलाई चाहिन्छ भन्दाखेरि he भन्नु पर्यो होइन। जस्तो we need water, हामीलाई पानी चाहिन्छ, टु ड्रिङ्क पिउनलाई। We need food to live, हामीलाई बाँच्नलाई खाना चाहिन्छ। I need a pen to write, मलाई लेख्नलाई कलम चाहिन्छ। We need money, हामीलाई पैसा चाहिन्छ टु बाई थिङ्स। यसरी निडको प्रयोग गर्ने है त। ल, thank you ma'am, thank you so much.
Thank you sir. तर एउटा कुरा कस्तो हो भने नि,
हजुर।
यो यस्तो हुन्छ अब जस्तै हामीलाई चाहिँ त्यो अब तिमीले के गर्थ्यौ गयो, अब जस्तै तिमी के गर्छौ, हामीलाई कसरी सेन्टेन्स बनाउने त्यही आउँदैन मलाई चाहिँ।
ठिक छ, त्यो त हामी बिस्तारै आउँछौँ, त्यो अलि माथिल्लो लेभल भयो। अहिले हामी वर्ड र रिडिङमा फोकस गरिरहेको छौँ है त। हामी पछि त्यो टेन्स अनुसार सेन्टेन्स होइन, affirmative, negative, interrogative, negative interrogative, WH question.
अनि मेन कुरा यो यस्तो हुन्छ, अब भब वानमा कुन लाग्छ, भब टू, भब थ्री कुन लाग्छ थाहै छैन।
चाहिन्छ। पहिला भब वान, भब भनेकै के हो, हामी भब च्याप्टरमा आउनु पर्यो होइन।
Okay, thank you sir.
गर्ने भब टूको पनि verb three, verb four, verb five त्यहाँ आउँछौँ हामी। नाउन, प्रोनाउन, एडजेक्टिभ, पछि भब, पार्ट्स अफ स्पिचमा जाँदाखेरि आउँछौँ हामी त्यहाँ। ल, अहिले हामी जस्ट प्र्याक्टिस फर प्र्याक्टिस, जस्तो हामीलाई सास फेर्न अक्सिजन चाहिन्छ, we need oxygen to breathe. ल, धीरज लामा हजुरले अनम्युट गर्नु होला। Y for any one of you please.
हजुर सर, हजुर।
ल Dhiraj sir, how are you? Are you fine?
I'm fine, sir.
Okay sir, ल Y for year.
Yak, year, sir, your.
Your.
के भन्छ? H H H U young at
Yacht, yacht. Yak.
Yak.
Yak. ल, चौरी गाई कहाँ बस्छ याकबाट?
चौरी गाई कहाँ बस्छ?
कसरी भन्ने?
Yak, where is
Where does live a yak?
where does हुन्छ सर?
Where does हुन्छ, where does a yak live?
A yak live.
Okay. Simply, where does a yak live? तिमी कहाँ बस्छौ?
Where does you live?
Where do you live?
What What do you live?
होइन? Where do you live? त्यसै गरी नेक्स्ट, म यो वर्ष काठमाडौँ जाँदिनँ। YER year, वर्षलाई इयर भन्छ।
Year भन्छ। I this year I don't go Kathmandu.
I don't go to Kathmandu this year. I do not go अथवा I don't go to Kathmandu this year.
This year.
यो हुन्छ है त। म जान्न भन्दा I don't go Kathmandu Next, म तिम्रो साथी हुँ।
I don't go.
तिम्रो भन्दा के?
I'm your I'm
I'm your friend.
I'm your friend.
तपाईँले डुङ्गा देख्नु भएको छ? YACHT yacht.
Yacht. You
भन्ने कि have you seen?
Have you seen a
Yacht, yeah. Have you seen a, have you, H A V have, Y O U seen a, Y A C S T yacht.
Yacht?
Have you seen a yacht? तिमी मेरो साथी हौ, तिमी मेरो साथी हौ।
Yacht.
मेरो भन्दा के हो? सरी, तिमी भन्दा के हुन्छ?
तिमी।
तिमी।
You.
You are
You are my friend.
Friend, yeah. You are my friend. You भनेको तिमी।
तिमी।
तिमी खुसी छौ भन्नु पर्यो। कसरी भन्ने? तिमी खुसी छौ।
तिमी खुसी छौ। Are you happy?
Happy, yeah. You are happy. Okay, you are happy.
You are happy.
Question बनाउँदा you are happy are you happy भन्ने हो।
You are happy.
You are happy. Next. ल, ऊ जवान छ।
He's young.
Is young. Y-O-U-N-G, young भनेको जवान रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
Young.
अहिले सेन्टेन्स बनाउँदा मिस्टेक हुँदा पनि केही फरक पर्दैन। ऊ अझै आइपुगेको छैन। अझैलाई इङ्ग्लिसमा के भन्छ? बस यति हो हामीले बुझ्ने।
अझै भनेको
Yet.
At.
YET.
At. At होइन sir?
He hasn't arrived yet.
He don't arrive at.
He hasn't arrived.
Yes sir, आएको छैन भनेको।
ऊ आइपुगेको छैन, आउँदैन।
He hasn't.
He don't arrive. He hasn't arrived yet. यसरी yet अझै हो भन्ने।
At.
अहिले हामीले यति YET yet भनेको अझै, यति हामीले यति नै बुझ्दा हुन्छ। आँगन फराकिलो छ। ल, आँगनलाई इङ्ग्लिसमा के भन्छ? बस, आँगन फराकिलो छ।
आँगन फराकिलो छ।
आँगनलाई के भन्छ? YARD।
Yard.
Yard is
The yard is wide.
The yard is
Y A R D sir.
Yard हो नि। अहिले हामी सिक्ने भनेको तपाईँहरू सेन्टेन्समा जान खोजिरहनु भएको छ, यो एकदम राम्रो कुरा हो। हामी सेन्टेन्समा यो कसरी बन्छ भन्ने चासो छ हामीलाई। पहिले त हामीले YARD yard भनेको आँगन हो भन्ने बुझ्नु पर्यो। सकिन्छ आँगन फराकिलो छ त यार्ड is wide भन्नु पर्यो। सकिन्न YARD yard भनेको आँगन हो भन्दा यति बुझ्दा हुन्छ है त। है, YARD yard, यहाँ मात्रै why for ए हुन्छ भनेर हामीले सिक्न खोजेको यति मात्रै हो अहिले। Y for A, YAK yak, YER ear, YOUR your, YACHT yacht, YOU you, YOUNG young, YET yet र YARD yard, यी वर्डहरू वाइबाट बन्छन् र यिनीहरूको सामान्य अर्थ बुझ्नको लागि हामीले मात्र यो सेन्टेन्स बनाइएको।
Yet.
यहाँ सेन्टेन्स जान्नै पर्छ भन्ने छैन। यहाँ चौरी गाई कहाँ बस्छ भन्दाखेरि यो YAK yak, where does a yak live? Main हामीले यो एटलिस्ट हामीले पढ्न यति जान्नु पर्यो है त।
Y होइन सर?
याक हो, इयर।
UNG young.
यो हामीले जान्नु पर्यो होइन। जस्तो YACHT याट भन्ने, यसलाई याट याट भन्ने, याट भनेको डुङ्गा रहेछ।
Yak.
अब तपाईँले डुङ्गा देख्नु भएको छ मात्रै होइन, YACHT याटबाट अरू सेन्टेन्स पनि बनाउन सकिन्छ। जस्तो त्यो एउटा डुङ्गा हो भन्दा के भन्ने? त्यो एउटा डुङ्गा हो।
This is a yak. That is a
याट। यति मात्रै हजुरले बनाए पनि भयो क्या यहाँ। यहाँ अब हामी
That is a
That is a yacht, त्यो एउटा डुङ्गा हो मात्र। Why for वाइबाट YACHT याट हुँदो रहेछ।
Yak.
हामीले वर्ड सम्झिने हो, ए याट भनेको यो सानो खालको डुङ्गालाई याट भन्दो रहेछ। तिमी मेरो साथी हौ। You are my friend. अब युबाट अरू वाक्य पनि त बनाउन सकिन्छ। हाम्रो लक्ष्य त यहाँ why for वाइबाट YOU you हुन्छ भन्ने हो। जस्तो तिमी असल छौ भन्नु पऱ्यो भने के भन्न सक्छौँ हामीले? You are You are good हो कि होइन?
You are good.
You are good. तिमी कहाँ छौ भन्दा where are हो, यसरी युबाट we can make such type of sentences.
Where are you?
जस्तो तिमी निराश छौ, are you sad? Are you sad? यसरी युबाट हामीले सिम्पल सेन्टेन्स बनाउन सक्छौँ। Are you sad? तिमी खुसी छैनौ, aren't you happy? हो, aren't you happy? यसरी हामीले YOU you हुन्छ भन्ने मात्रै होइन कि you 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 त हामी सबैलाई थाहा छ, तर युबाट कस्ता कस्ता वाक्यहरू बन्छ। जस्तै you are my friend, तिमी मेरो साथी हो। You are good, तिमी असल छौ होइन। जस्तो where are you, तिमी कहाँ छौ। Are you sad, तिमी निराश छौ। Aren't you happy, तिमी खुसी छैनौ। यसरी हामीले बनाउन जान्नुपर्ने हुन्छ। जस्तो you are good भन्ने सेन्टेन्स छ भने यो सेन्टेन्स भनेको अफर्मेटिभ हो भनेर बुझ्नु पर्यो है। अब यसलाई हामीले नेगेटिभमा लिँदा के हुन्छ यो पनि हामीले बुझिराख्नु पर्यो। You are not good.
You are not good.
You are not good, तिमी राम्रो छैनौ भन्दा यो नेगेटिभ हुन्छ होइन। तिमी राम्रो छैनौ भनेको पनि कहिले अफर्मेटिभ, सकारात्मक, पोजिटिभ होला त? हुँदैन, यो नेगेटिभ हुन्छ। You are good, तिमी राम्रो छौ। You are not good, तिमी राम्रो छैनौ भन्दा यो नेगेटिभ हुन्छ। अर्को पछाडि are not गरेर पनि नेगेटिभ हुन्छ। त्यसै गरी अर्को के हुन्छ? INT भन्ने हुन्छ, इन्ट्रोगेटिभ।
अब आरलाई अगाडि लिनुपर्छ। Are you good? तिमी राम्रो छौ र?
Are you good?
Are you good? यो क्वेसन बनिहाल्छ फेरि।
क्वेसन सोध्यो होइन सर यो भनेको फेरि?
क्वेसन सामान्य यो आरबाट अब हामी you are good, तिमी राम्रो छौ भन्दा यो अफर्मेटिभ हुन्छ यो sentence. You are not good, तिमी राम्रो छैनौ भन्दा आरको पछाडि नट थप्दा नेगेटिभ हुन्छ।
नेगेटिभ हुन्छ।
यही आरलाई हामीले अगाडि लिइदिउँ हो, हामीले आरलाई अगाडि लियौँ, युलाई पछाडि राखिदिउँ। जस्तो are you good, तिमी राम्रो छौ त?
यो क्वेसन सोधियो।
क्वेसन सोध्यो।
Yes sir.
यस्तो हुन्छ सेन्टेन्सहरू अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, अरू दुईवटा पनि छ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन भन्ने छ। एटलिस्ट 5 प्रकारको हुन्छ वाक्य। जस्तो इजेमारबाट वाक्य बनाउनु पर्यो, जस्तो इजेमारको प्रयोग गर्नु पर्यो, जस्तो he is good, हिसँग is लाग्छ, you are good, युसँग are लाग्छ, आईसँग एम हुन्छ, त्यसको पछाडि नट राख्यो भने नेगेटिभ हुन्छ। त्यही इजेमारलाई अगाडि दियो भने इन्ट्रोगेटिभ हुन्छ सेन्टेन्स। वाक्य कसरी बन्छ हामी त्यसमा क्रमशः जान्छौँ। सो नेक्स्ट अब हामी वाइट पछि लगभग अन्त्यमा ऊ जवान छ, ऊ जवान छ भन्दा he
He is young.
Young भनेको जवान रहेछ। र तिमी जवान छौ भन्दाखेरि के भन्ने? ऊ जवान छ भन्दा त he is young. तिमी जवान छौ,
You are young.
You are
You are young.
Young. You are young, तिमी जवान छौ।
सर अब यसलाई जस्तै are you young भन्न नि मिल्यो होइन सर? अब
हो, you are not young भन्न पनि मिल्यो। हो, you are not young, are you young भन्न सकियो। जस्तो यसैलाई हामीले यो त अफर्मेटिभ हो नि, तिमी जवान छौ भनेपछि त्यो सकारात्मक भयो।
हजुर।
नकारात्मक भन्ने बित्तिकै यसलाई एनइजी भन्छ, negative.
You are not young.
You are not young, you are not young, तिमी जवान छैनौ।
क्वेसन सोद्धा
इन्ट्रोगेटिभ भन्ने हुन्छ, आइएनटी इन्ट्रोगेटिभ भनेको
are you
are you are you YOUNG young, are you young, यस्तो हुन्छ।
young,
अर्को पनि हुन्छ फेरि नेगेटिभ इन्ट्रोगेटिभ भन्ने पनि हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने होला? यो नेगेटिभबाट बनाउन सक्छौँ हामीले। अफर्मेटिभबाट इन्ट्रोगेटिभ बन्यो, you are young, you are not young, तिमी जवान छैनौ, are you young, तिमी जवान छौ। अब are you not young भन्न सकिन्छ, are you not young, are you not young, तिमी जवान छैनौ। दुइटै क्वेसन हुन्छ।
सब्जेक्टको के अरे पछाडि पनि लाग्छ अनि त्यसपछि आरमा पनि लाग्छ होइन सर? Not जता
यसलाई आर गर्न सकिन्छ, यो नटलाई अगाडि ल्याउनु पनि सकिन्छ।
यस सर, आरन पनि भयो अनि चाहिँ यो युको ट्याक्क सब्जेक्टको पछाडि पनि भयो।
पछाडि यसैलाई आर अगाडि आउँछ, यु पछाडि जान्छ, are you, त्यसपछि यहाँ नट हुन्छ, are you not young, तिमी जवान छैनौ भन्न सकिन्छ।
जता
अथवा हामीले यसलाई are you not यङलाई के पनि भन्न सक्छौँ?
Aren't you young?
Aren't you young गर्न सकिन्छ, सिधै आरन्ट गर्न सकिन्छ। Aren't you YOUNG young भन्न पनि सकिन्छ। यो नटलाई सिधै ल्याएर आरसँग मिसाउन पनि सकिन्छ।
बुझियो।
है, यो आर र नटलाई ल्याएर आरन्ट पनि गर्न सकिन्छ। त्यस तिमी कस्तो छौ भन्नु पऱ्यो भने फेरि यो डब्लुएच क्वेसन भइहाल्छ। डब्लुएच होइन, डब्लुएच क्वेसनमा जाँदा तिमी कस्तो छौ, how are you,
How are you?
तिमी कस्तो छौ, how are you. यसरी वाक्य चाहिँ पाँच प्रकारको हुन्छ। सामान्यतया affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन गरेर वाक्य पाँच प्रकारको हुने गर्छ। ऊ अझै आइपुगेको छैन, ऊ अझै आइपुगेको छैन भन्दा के हुन्छ होला? He hasn't
He hasn't arrived.
He hasn't arrived yet.
आँगन फराकिलो छ।
Yet is at is white.
The yard is
And the yard is
The yard is white.
yard is white. आँगन फराकिलो छ। आँगन सफा छ।
The yard is clean.
The yard is clean.
Clean.
Yeah. The yard is clean. आँगन साँघुरो छ। The yard is N A R R O W narrow.
The yard is Narrow.
Narrow.
The yard is narrow.
Narrow. हुन्छ, अहिले हामी टोटल्ली फुल एकदम रुलमा जाने होइन सुरुमै। अहिले हामीले मात्र यार्डलाई सम्झिने हो। यार्डबाट कस्तो कस्तो वाक्य हामीले बनाउन सक्छौँ। जस्तो the yard is wide, आँगन फराकिलो छ। The yard is clean, आँगन सफा छ। The yard is narrow, आँगन साँघुरो छ। The yard is narrow.
The sir, यस्तो हुन्छ कि the yard is bad.
The yard is bad, yeah, आँगन खराब छ। The yard is dirty, होइन, वाइड भनेको फराकिलो, DIRTY dirty पनि त भन्न सक्छौँ। आँगन फोहोर छ भनेपछि the yard is dirty, the yard is clean, yeah. The yard is कस्तो छ? Slippery, SLIPPERY, slippery.
Simply.
चिप्लो। The yard is slippery. आँगन खस्रो छ। The yard is ROUGH, rough. त्यस्तो जे होस्, हामीले यार्डबाट हामीले सिम्पल सेन्टेन्सेस यार्डबाट। आँगन कहाँ छ भन्नुपर्दा के भन्ने? आँगन कहाँ छ?
Where is
Yeah, what is the yard?
Where is the yard?
Where is the yard?
The yard हो। अहिले हामीले सेन्टेन्स कसरी बन्यो भने कि यार्डबाट कस्तो कस्तो सेन्टेन्स बनाउन सकिन्छ, हामीले आफ्नो क्षमताले भ्याएसम्मको सेन्टेन्स बनाउने हो। अब होइन, अब रुल अनुसार नै सेन्टेन्स बनाउने भनेपछि रुल पनि हामी क्रमशः पछि आउँछौँ। अहिले हामीले जस यार्ड भनेको आँगन हो, बस यति। ओके, आँगन फराकिलो छ भन्दा के भन्ने? के भन्ने? The yard is
The yard is
के भन्ने हो? The yard
Sangurus. The is white.
is wide, आँगन फराकिलो छ। The yard is wide.
White.
फराकिलो छ। यति सिकौँ सामान्य वाक्य बनाउन। आँगन साँघुरो छ भन्दा the yard is narrow.
Narrow.
ल, हामी अब जेड फर ज, जेड फर ज हुन्छ। या ब क र एफ ग एज इ ज क ल म न ओ प ट यु भ ओ एक्स ए ज।
ज।
This is last है, एबिसिडीको अन्तिम अक्षर, एबिसिडीको अन्तिम अक्षर खोज्यौँ हामीले।
ज। Zoo.
जेड फर ज भन्ने।
ज।
जेडबाट ZO zoo, ZEBRA zebra, ZOM zoom, LAZY lazy, lazy.
Lazy.
हो।
Yes sir.
अहिले यति हो, खास यति हो। अब जूबाट हामीले कस्तो कस्तो वाक्य बन्छ, यसको प्र्याक्टिस मात्रै हो। हामीले अहिले लेटर्स पढिरहेछौँ है, क्रमशः हामी लेटर्समै छौँ। सो जेड फर ज हुन्छ भन्ने। ल, विपना म्याम, विपना थापा हजुरले रिड गर्नुभयो हुन्छ। जेड फर के के हुँदो रहेछ?
Zoom.
Z for zoo.
Zoo, sorry. Z for zoo and zebra, zoom and lazy.
Lazy. Okay, these are some words where Z is used, जहाँ Z को प्रयोग छ यहाँ। ओके, अब
अनि सर, यो जे जेडको चाहिँ लास्टमा चाहिँ वाइ आयो भन्ने चाहिँ जी हुने रहेछ, होइन सर?
जी भयो।
लेजी।
LAZY lazy भयो।
Yes sir.
एकदम। म चिडियाखाना जान्छु म्याम, के हुन्छ होला चिडियाखानालाई इङ्ग्लिसमा? म चिडियाखाना I
Zoo.
Zoo.
I go to
Zoo.
Two.
I go to the zoo.
I go to the zoo.
I go to the
म चिडियाखाना जान्छु। तपाईँले जेब्रा देख्नु भएको छ? बनघोडा?
You have seen a zebra.
Are you?
Bipana ma'am, कसरी भन्ने? देख्नु भएको छ? Did you see भन्ने कि have you seen?
Have you question mark गरेको ध्यान दिनु।
Have you seen भन्ने है त। देख्नु भएको छ भन्दा have you seen. ए, देख्नुभयो भन्दा did you C भन्ने हो नि। हो, यहाँनिर पनि अलिअलि बुझ्नु पर्यो। अब हामीले देख्नुभयो भन्दा did you C, देख्नुहुन्छ भन्दा do you see, do you see, देख्नुहुन्छ भन्दा, देख्नु भएको छ भन्दा have you seen, देख्नु भएको छ भनेको छ नि त्यहाँ। Did you सीले पनि काम गरेन यो। Did you C भनेको देख्नुभयो, do you C भनेको देख्नुहुन्छ, can you C भन्ने पनि छ अझ, देख्न सक्नुहुन्छ। Can you सीले के जनाउँछ?
एबिलिटी जनाउँछ।
एबिलिटी, देख्न सक्नुहुन्छ। Can you see?
देख्न सक्नुहुन्छ।
Did you C, देख्नुभयो भन्दा did you see a zebra? देख्नुहुन्छ प्रेजेन्टमा do you C, देख्न सक्नुहुन्छ, can you C. देख्नु भएको छ, have you seen. SE.
देख्नु भयो भन्दाखेरि चाहिँ did you C, अनि do you C भनेको चाहिँ देख्नुहुन्छ।
Yeah, can you see, can you सक्नुहुन्छ।
देख देख्नु हुन सक्छ भनेको चाहिँ एबिलिटी चाहिँ होइन sir?
Ability. Have you seen, देख्नु भएको छ भन्दा
एको छ भन्दाखेरि चाहिँ हेज have आउँछ।
Have you seen भयो। यो एउटा जुम कक्षा हो। ल म्याम, विपना म्याम, यो कक्षा, यो एउटा जुम कक्षा हो। This is
This is Oh, Zoom.
This is a Zoom class.
Class. Yeah, this is a Zoom class. यो एउटा जुम कक्षा हो, जुम अनलाइन क्लास। त्यसो अल्छीलाई इङ्ग्लिसमा LAZY lazy भन्छ। तिमी किन अल्छी भएका हुनेछौ? किन अल्छी हुन्छौ भन्दा त why are you lazy? किन अल्छी थियौ? Why were you lazy? तिमी किन अल्छी भएका हुनेछौ भनेर why will you have been lazy? Why will you have been lazy भन्नुपर्छ है त। अब यो कसरी भयो हामी पाउँछौँ। ल, हामीले यसरी जेडसम्म हामीले एबिसिडी जेडसम्मको प्र्याक्टिस हो यो। हामीले सेन्टेन्स केन्द्रित भन्दा पनि हामी खासमा यो च्याप्टरमा हामीले या ब क र भनेको के हो, सुरुमा हामीले A for या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, यो पढिसकेपछि योबाट बन्ने सिम्पल वर्ड रिडिङको लागि ए फर या हुँदो रहेछ। के के हुँदो रहेछ Bipana ma'am, Saraswati, you can read this, can you read this words? A for या।
Apple, cat. A for ya.
अरू? Yeah.
Apple, cat, Man,
Yeah. Tap.
Tap.
B for Yeah.
B for ball, Ball, bring,
Yes.
Bench, by.
By, yeah.
C for call, call, can, cold,
Catch. कुनै word सोध्नु पर्ने।
Catch. D for dog, Dog, donkey, doll, drink.
Yeah. Yeah.
E for a, egg, elephant,
Yeah. Leg.
Leg, red.
Right. Very good. F for
F for fish, fly, fan, fry, Fast.
Pass. G for go.
G for go, girl, go, gone, give, Get.
Get. Yeah. S for her.
H for her, house, horse, help, has.
I for I.
I for I, iron, ice cream, idea.
Idea. Yes. J for jug.
J for jug, jug, jungle, jump, joker.
Joker. K for cock.
K for cock, kite, king, kill, kind, Talk.
Talk. L for
L for lion, loud, Love, life, Life.
Laugh. Love. Life. M for
M for mouse, monkey, sorry, mouse, monkey, money.
N for no.
N for no, nest, name, nose, night. O for O, orange, original, old, Old.
O for O. O. P for
sir, यो एकछिन है, यो ओडिडी भनेको के हो सर अर्थ नेपालमा? त्यो
अड भनेको एकदम अनौठो, अड फिल गर्नु, अलिकति अनौठो महसुस गर्नु।
अनौठो हुनु होइन सर?
स्ट्रेन्ज, या ओडिडी अड भनेको अरूभन्दा।
यस सर, हस्।
ल, P for
P for paw, parrot, cap, coat,
cap, pen,
pen, place,
pigeon.
Pending.
Pigeon.
Peas.
Pigeon.
Okay.
Pigeon भनेको के हो?
Peas.
Pigeon means परेवा। ल, Q for
Okay. Q for cock, queen,
queer, queer, quiet,
courier, quiet, quit,
quiet, quit, check, check, quarter,
check, quarter,
Q, Q.
Chew.
Q.
Okay.
Queen, quarrel.
हजुर।
Yeah. QUIET, quiet, please keep quiet.
Quiet.
QUIT, quite भनेको पुरै, I am quite happy. QUIT, quit, I quit my work, म मेरो काम क्विट गर्छु, समाप्त गर्छु। Where is my check? मेरो चेक कहाँ छ? Quarter, it is quarter to 8 o'clock. Queue, there is a queue, त्यहाँ भिड छ। ल, last one.
Okay.
R for र।
R for Rainbow.
र। Rainy.
Raining, rat, run.
Rat, run, rickshaw, car,
Rickshaw, car, marker, Dog.
marker, dog. Okay ma'am, thank you. ल, कमल उपाध्याय, हजुरले अनम्युट गर्नुहोला। कमल उपाध्याय।
Yes, sir.
Okay, ल, S for sun.
Sun. S for saw.
Yeah. Sun.
Sun. Sun.
Similar.
Similar.
Yeah.
Yes, sir. Small, short, short, C, C, C.
Yeah. S S S E C means?
देख्नु।
देख्नु। S H E C.
C उनी।
S E S C.
समुद्र।
S H I R T shirt.
Short, short, long, short, short, छोटो।
S H O R T shirt, छोटो।
छोटो।
S U N sun.
सन, सूर्य।
सूर्य। S O N सन।
छोरा।
छोरा। ल, T for top.
T for tiger, T.
Tie.
T. A sir, sorry, tie, tea, temple, try.
Try. हो, अब हामीले सिम्पली योबाट टी फर ट हामीले बुझ्नु पर्यो। टाइगरबाट हामीले आफ्नो तरिकाले वाक्य बनाउन सक्छौँ। जस्तो मैले बाघ देखेको छु, I have seen a tiger. बाघ कहाँ छ? Where is the tiger? सामान्य वाक्यहरू अहिले हामीले बनाउन सक्छौँ। Next, U for
U. Unity, university.
Unique.
Unique.
Utensil.
Utensil, union, use.
यसको वाक्यमा प्रयोग नोटमा छ, हजुरहरूको अध्ययन गर्न सक्नुहुन्छ। अहिले यो एटलिस्ट यो वर्ड्सलाई हजुर हामीले उच्चारण गर्न जान्नै पर्छ। ल, भी फर भ।
V for भ, van, vulture, volleyball, pub, move.
Cab.
A cab, move.
Move, vapour.
Vapour, bat.
Bat. W for
Watch, W for O, watch, woman, walk.
Walk.
Walk, wind, wonder.
Wonder, W N, wander.
Wander, wonder.
Wonder र वान्डरमा पनि फरक छ। ओके, I भनेको म आश्चर्यमा पर्छु, I wander भनेको म भौतारिन्छु, म बिना उद्देश्यले हिँड्छु।
Yes, sir.
X, X, X.
X, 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 X-ray, ox,
Box.
Box, box, fox, tax, mix.
Oxygen.
Oxygen.
हामीलाई यो वर्डहरू हजुरहरूले क्वेसन सोध्नु होला यदि वर्ड नबुझेमा, अन्यथा हामीले करिब 26वटाबाट करिब 100भन्दा बढी वर्ड्स छ यहाँ। Okay, Y for yeah.
Y for A, yak, Year, years, year, your,
yak. yacht.
Yat, you, young, eight, Yat.
at. At भनेको के हो?
Yat.
Y YET at.
आँगन।
आँगन। YARD, yard, आँगन।
YET at.
At,
अझै।
अझै। अझै। Yes, sir, अझै।
He has not arrived yet. ऊ अझै आइपुगेको छैन भन्दा he has not arrived yet. YARD yard भनेको आँगन। यही हो हामीले बुझ्ने अहिले सामान्य वर्ड। YOUNG young भनेको जवान, YOU you भनेको तपाईँ, तिमी। अब सामान्य यु बुझिसकेपछि you are student मात्रै बनाउन जाने पनि भयो। यहाँ बनाएकै सेन्टेन्स हुनुपर्छ भन्ने छैन। Young, I am young.
Sir, यसलाई प्रोनाउन्स गरिदिनु न। YACHT।
Yacht, yacht.
Catch.
याट।
याट, याट।
या र ट, यो सी साइलेन्ट हुन्छ, याट।
याट ए। त्यसलाई गाह्रो भइरहेको थियो।
यो सानो सानो डुङ्गा, समुद्रमा हुने सानो सानो हुन्छ नि, सर्फेसमा चल्ने डुङ्गाहरू।
सर।
याट भन्छ।
सानो सानो ठाउँलाई।
ल, लास्ट जेड फर ज, zoo, zebra, zoom.
Lazy.
Lazy भनेको के? अल्छी।
अल्छी।
जेब्रा भनेको थाहा छ, बनघोडा। जू भनेको चिडियाखाना।
चिडियाखाना।
I go to zoo, I have seen a zebra. Okay, I take Zoom online class. She is lazy. उनी अल्छी छिन्। Simple sentence.
Sir, zoom भनेको जस्तो फोटोग्राफको जुमलाई पनि भन्न मिल्यो कि मिलेन sir?
Yeah, please make a zoom. Please take a photo with zoom. Zoom गरेर फोटो लिनुहोस्, फोटो खिच्नुहोस् भन्दा हामीले यसरी भन्न सक्छौँ। हो, यिनै वर्ड्सहरू खासमा या ब क ड एफ ग ह, ए फर या हुँदो रहेछ, बी फर ब हुँदो रहेछ भन्नु हामीले यो मेनली यो बुझ्नु पर्यो पहिले। त्यसपछि हामीले वर्ड यसरी बन्छ भन्ने कुरा बुझ्यौँ भने अब रिडिङमा सजिलो भयो हामीलाई। एबिसिडी होइन कि या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज छ नि, यसलाई हामीले बुझ्न जरुरी छ यो कुरा।
सर, यो ऊ छ नि सर, याटबाट एउटा सेन्टेन्स बनाइदिनु न बुझ्नलाई easy.
Can you see a yacht? Can you see a yacht? There is a yacht. त्यहाँ एउटा डुङ्गा छ। Simple. There is a yacht भन्नुहोस् न अहिले, किन गाह्रो सेन्टेन्स बनाउनु पर्यो? A yacht is sailing, SAILING, sailing on the sea. समुद्रमा एउटा डुङ्गा तैरिरहेको छ। A yacht is sailing on the sea. यस्तो भन्नु।
याट भनेको चाहिँ ढुङ्गा होइन सर?
डुङ्गा, डुङ्गा।
ए डुङ्गा, डुङ्गा, हजुर सर।
बिओएटी बोट भनेको, बोट भनेको पनि डुङ्गा।
ए सर।
बिओएटी बोट। मैले यसलाई जस्ताको त्यस्तै कपी गरेर पनि ग्रुपमा राखिदिएको छु, हजुरहरूले पनि कपी गरेर आफ्नो उसमा राख्न सक्नुहुन्छ है त।
Excuse me sir.
हजुर सर।
सर, यो एबाट जेडसम्म हुने एउटा सेन्टेन्स थियो त सर, त्यो लेखेर चाहिँ ग्रुपमा हालिदिनु।
हस् हस्।
सर, त्यो म अलिकति लेखेर राख्नु जरुरी चाहिँ मानेको छु त्यसलाई मैले।
त्यो प्र्याक्टिस गरौँला सर, त्यसलाई प्र्याक्टिस गरौँला छ। अझै हामी याब कर, अब हामी क ख ग घ मा अझै गएको छैनौँ हामी। अब हामीले के क के ख जी ग जिएच घ त्यसलाई पनि प्र्याक्टिस गर्नुपर्छ। अब
त्यो त sir, a fox is lazy a dog के भन्ने थियो त एउटा सेन्टेन्समा पुरा।
त्यसलाई बनाउला सर भोलि। ल।
Okay sir, okay.
Over the lazy dog मैले सम्झिरहेको छु सर त्यो। त्यसपछि
भनेको पनि गर्नु हो।
ल, शान्ति मिजार, त्यसै गरी कमल उपाध्याय, गोमा अधिकारी लगायत सरोज केसी, पेमदिकी शेर्पा, सपना डाङ्गी, खुसबु केसी लगायत प्रिया केसी, विद्या चौधरीले गर्नुभएको छ। हजुरहरूले मजासँग कपी पेस्ट गर्नुहोला सेन्टेन्स बनाउँदा। पहिला कपी गर्नुहोला यसरी, त्यसपछि पेस्ट गरेर हजुरहरूले होमवर्क गर्न सक्नुहुन्छ। अब हामी थोरै होमवर्कमा छोटो समयमा, धेरै समय नलिकन होमवर्क प्र्याक्टिस गर्छौँ। अब यो प्लिज सेन्टेन्सेस थियो खास। अब हामीले साना साना स्ट्रक्चरबाट यस्ता खालका सेन्टेन्सहरू पनि बिस्तारै बनाउने प्रयास पनि गर्दै जानुपर्छ सँगसँगै सँगसँगै। अरू हामी अल्फाबेट त छँदैछ, अहिले हामीले याब क र एफ ग ह यसमै फोकस गरौँ। त्यसकारण ल जस्तै हामीले सिम्पल सेन्टेन्सेस, प्लिज सेन्टेन्सेस बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ ल? मेक प्लिज सेन्टेन्सेस। कृपया मलाई पठाउनुहोस् भन्दा हामीले प्लिज सेन्ड मी भन्छौँ। ओके, कृपया मलाई पठाउनुहोस्। कृपया विद्यालय जानुहोस् कसरी भन्ने होला? कृपया विद्यालय Please
Please go.
Please go to
go to school.
School.
Please go to school. कृपया तपाईँ आइपुग्दा मलाई एउटा पत्र पठाउनुहोस्। प्लिज, प्लिज के भन्ने हो?
Send me a letter.
Send me
Send me
Send me a letter.
Letter
letter.
When you arrive.
You come.
When you come. कृपया मलाई देखाउनुहोस् कसरी भन्ने होला? Please, please
Please another one.
Show me.
Another.
Show me another.
Another.
Show me another अथवा other.
Please show me another.
कृपया यहाँ बस्नुहोस् र पर्खिनुहोस्। कृपया यहाँ बस्नुहोस्।
Please sit here.
Please sit here and wait.
Sit here. Wait.
Please
A S E, please sit here and W
sit here.
Wait.
wait. कृपया अझ बिस्तारै बोल्नुहोस्।
Please more.
Please
Please
Please speak
Please speak more
speak slow.
a bit slow.
Slowly. Bit हुन्छ।
A bit भनेको चाहिँ बिस्तारै है।
अझ बिस्तारै बोल्नुहोस्। Please speak a bit slow. अझ बिस्तारै बोल्नुहोस्।
स्लोली अहिले यहाँ एडजेक्टिभ भयो।
कृपया अझ छिटो बोल्नुहोस्।
Please speak fast. Faster.
Speak.
Please speak.
SPEAK, speak a bit.
Speak it quickly.
A bit fast. A bit fast भने पनि हुन्छ, स्पिक अ बिट क्विकली भने पनि हुन्छ। Please speak a bit fast.
Bit लाग्छ क्या, होइन?
क्विकली भन्दा पनि हुन्छ। फास्टसँग हामीले क्विक, QUICK।
CLY।
कृपया जबसम्म तपाईँ चाहनुहुन्छ रहनुहोस्।
कृपया जबसम्म तपाईँ चाहनुहुन्छ।
Please
Please.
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 Please stay as long as you are wait.
Stay Stay as long as
As long you are wait.
As long as
You wish.
Want.
You wish.
जबसम्म तपाईँ चाहनुहुन्छ रहनुहोस्। Please stay as long as you wish. कृपया यो सिट लिनुहोस्।
Please take this seat.
Please Take it.
Take this seat.
Please, please
Take this seat.
Have this seat भन्दा पनि हुन्छ। Have this seat, take this, please have this seat अथवा please take this seat.
Take
कृपया यसको बारेमा सोच्नुहोस्। कृपया यसको
Please think about it.
Please, yes. Please, please.
PLEAS, please.
Please consider about it.
Consider about it पनि हुन्छ।
Yes, sir.
केही समय, कृपया केही समय पर्खिनुहोस्।
Please some time wait.
Please wait
Wait.
For
For a time.
For a while.
For a while.
For some time भने पनि हुन्छ, फर अ वाइल भन्दा पनि हुन्छ। कृपया उहाँ के भन्नुहुन्छ लेख्नुहोस्।
Please.
Please
Please.
What?
Please.
What?
Write
लेख्नुहोस्।
What he
What tell
What you say.
He says.
Says.
Right.
कृपया फिर्ता आउनुहोस्। कृपया फिर्ता आउनुहोस्।
Please come back.
Please come back.
कृपया फिर्ता आउनुहोस्।
Please return. Please
Arrive back.
Come back. Please come back. कृपया घर फर्किनुहोस्।
Please come back home.
Yeah, please.
Please.
Please come back home. कृपया घर फर्किनुहोस् भन्दा please come back.
Come.
Come back, HOME, home. स्पिकिङमा एकदम काम लाग्ने कोही सेन्टेन्स है यिनीहरू। दिनुहोस्। कृपया मलाई एउटा किताब दिनुहोस्।
Please give me a book.
Please give me a book.
Please give me a book. कृपया मसँग आउनुहोस्।
Please come with me.
Please come here.
Yeah, please come with me. कृपया मसँग आउनुहोस् भन्दा please, COME, come, WITH, with me. Please come with me. कृपया मलाई केही पैसा पठाउनुहोस्।
Please send me some money.
Yeah, please.
Please send me some money.
Please Send, SEND, send me, SOME, some MONEY, money.
Some money.
Some amount of money हुँदैन है सर।
सम भने केही पैसा, केही मात्रामा भन्दा सम अमाउन्ट।
हजुर।
कृपया मलाई सुन्नुहोस्। Please.
Please listen me.
Listen to me.
मलाई सुन्नुहोस्। Please listen to me.
Please listen.
Listen to me.
कृपया आफ्नो परिचय दिनुहोस्।
Please Please introduction.
Please your introduction.
Please introduce yourself भने पनि हुन्छ।
Yes sir. Introduce Yourself.
Yourself. Introduce yourself अथवा please give your introduction. Please Introduce पनि हुन्छ।
Yes, sir.
Please give your
Give your introduction.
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 Introduction yourself हुँदैन sir?
Please give your introduction yourself पनि हुन्छ।
Please give introduction yourself.
कृपया मलाई सहयोग गर्नुहोस्। Very Please help me, okay?
Please help me.
Please help me. कृपया मलाई सहयोग गर्नुहोस्। Please
Help me.
Help me. कृपया यहाँ धूम्रपान नगर्नुहोस्।
Please please don't smoking here.
Please don't
Smoking होइन, smoke. Please.
Smoke, sorry, sir.
PLEA, please don't
Smoke.
Don't smoke here.
कृपया यहाँ धुम्रपान नगर्नुहोस्। कृपया रक्सी नपिउनुहोस्।
Please don't drink alcohol.
Yes, sir. Please don't drink alcohol.
Don't DRINK, drink, okay?
Alcohol.
SOL.
Alcohol. SOL.
Don't drink alcohol. कृपया त्यहाँ नजानुहोस्। Very
Don't don't
Please please don't go there.
Please don't go there. कृपया त्यहाँ नजानुहोस् भन्दा please
Don't go there.
Go, please don't go there. कृपया त्यो कुरा नगर्नुहोस्।
Please don't do this कुरालाई के भन्छ?
Please don't talk about
कृपया त्यो कुरा नगर्नुहोस्। Please
Please don't talk
Don't
don't talk
don't talk about that
don't talk thing. Please don't talk that thing.
Thing.
That thing.
Don't talk.
That things भनेको सर त्यो कुरा।
Don't talk. Please don't talk that thing. कृपया त्यो कुरा नगर्नुहोस्। ठिक छ?
Yes, sir.
तपाईँको बाइक बिस्तारै चलाउनुहोस्।
Please slowly ride your bike.
Please
Slow ride your bike.
कृपया तपाईँको बाइक बिस्तारै चलाउनुहोस्। Please
Slow.
Ride your bike
Please ride your bike slowly.
Please ride your bike.
कृपया मलाई एकछिन एक्लै छोडिदिनुहोस्।
Please let me alone.
Please के Please leave me alone.
मलाई एक्लै। Leave me alone.
Alone. Leave me alone for a while.
For while.
For a while.
While भनेको सर एक्लै।
एकछिनको लागि।
यस सर, एकछिनको लागि।
कृपया मलाई एक्लै छोडिदिनु। प्लिज लिभ मी अलोन मात्रै for a while. Alone, leave me alone.
Alone. Yes sir, यति लेख्दा पनि भइहाल्यो।
कृपया आफ्नो गृह कार्य गर्नुहोस्।
Please do your
कृपया
your homework.
Homework.
Please Do your homework.
Homework.
Okay, please
Do your homework.
Do your homework.
Homework.
Do your homework. कृपया तपाईँको बुवा आमालाई सहयोग गर्नुहोस्। कसरी भन्ने?
Please help your mother and father.
Please help your parents.
Please help your Parents.
Please help your parents. Please
Help your parents.
Your
Parents.
INTS, parents.
Parents.
कृपया समयमा आफ्नो ड्युटी जानुहोस्।
Please go to your duty at time.
Please go to your duty. Please
At please go
to your duty duty on On time.
work duty yes, sir. On time.
ल, यो चाहिँ होमवर्क थियो।
Please go to your duty on time.
Please sentences. ल, हजुरहरूको कति कति लगभग मिल्यो होला, अलिअलि यताउता फरक पर्दा केही फरक पर्दैन अलिअलि।
प्र्याक्टिस भयो सर।
प्र्याक्टिस भयो ल।
आज यति गरौँ सर, टाइम धेरै भयो।
अलिअलि अगाडि पछाडि भयो एक दुईटा।
ओके, ल मैले आज यति गरौँ।
यति गरौँ। हुन्छ।
Okay, homework solution, homework solution, homework solution. ल, thank so much है त। आज हामी
ल हुन्छ, ल bye bye sir.
Okay, thank you, sir.
Thank you.
Okay, ल, all of you, thank you, see you tomorrow.
See you tomorrow.